चिनिया नाकातर्फ गइरहेको ट्रकबाट भेटिएको 25 करोड रुपैयाँ काण्डले अहिले देशमा तरङ्ग छ। राजनीतिक वृत्तमा पनि खैलाबैला छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले फेला पारेको यति मोटो रकम इतिहासमा पहिलो घटना हो। तर पैसासँग ट्रक चालकको रूपमा एउटा भरिया मात्रै फेला परेका छन्। 25 करोड 19 लाख रुपैयाँको मालिक को हो अत्तो पत्तो छैन। आखिर को हो त 25 करोड 19 लाखको मालिक? प्रहरी गम्भीर अनुसन्धानमा जुटेको छ र त्यसको मालिक नेपाली नै रहेको निचोडमा लगभग पुगिसकेको छ। प्रहरी अनुसन्धान जारी रहँदा संसदमा समेत यो विषयले हंगामा मचिएको छ। सांसदहरूले मालिक पत्ता लगाइनु पर्ने माग राखेका छन्।
यसमा संलग्न रहेका भरियाहरू, ड्राइभरहरू मात्रै पक्राउ पर्दछन्। केही समय ठुल्ठुला समाचारहरू बन्दछन् र निश्चित समय पछाडि यो झिसमिस हुने सामान्य रूपमा जाने गरेको छ। हिजो भर्खर नेपाल प्रहरीले राजस्व अनुसन्धान विभागमा म्याद थप्नका लागि र फाइल बुझाएको छ। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत छ। त्यसैले म सम्माननीय सभामुख मार्फत हाम्रो दलका तर्फबाट यस घटनाका बारेमा विशेष प्रकारको एउटा छानबिन समिति निर्माण गरियोस् र यो घटनामा संलग्न रहेका जोसुकै उच्च तहका नेता कर्मचारी कुन नहुन् तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु।
यो 25 करोड कुनै भरियाको हुँदैन सुन तस्करी पैसा। हिजो समितिको बैठक चल्दै थियो, जुन बेला पब्लिक पनि भएको थिएन, बिहानै मैले भनेको थिएँ यो सुन तस्करको पैसा हो, किन पुलिस सोर्सबाट नै हामीलाई आएको थियो कि। र यो जुन सुन तस्करी या विभिन्न किसिमको तस्करी, तराईमा पनि म गएको थिएँ अस्ति, एकदम तस्करी भइरहेको छ।
अनुसन्धानमा जुटेको प्रहरीले पनि समातिएका कुसाङ लामा भरिया मात्रै रहेको बताएको छ। त्यसैले 25 करोडका मालिक को हुन् भन्ने प्रश्न झन झन पेचिलो बन्दै गएको देखिन्छ। 25 करोडका मालिक खोजीको विषयमा संसदसम्म पुग्दा न भरियाले मालिकको नाम लिएका छन् न प्रहरीले नै भन्न सकेको छ। बरु सूचना भए हामीलाई सहयोग गर्नुहोस् न भन्ने बाहेक प्रहरी अधिकारीहरूसँग अरू जवाफ छैन। प्रहरीको दाबी अनुसार पक्राउ परेका भरियाले भने आफूलाई सामाखुसीमा एक चिनिया नागरिकले उक्त रकम दिएको दाबी गरेका छन्, तर यसको स्वतन्त्र पुष्टि प्रहरीले पनि गर्न सकेको छैन। ट्रकमा चालक बस्ने माथिको सिलिङमा फल्स बटम बनाएर राखेको अवस्थामा गाडीसहित काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार राति 11 बजेतिर झोरबाट उनलाई पक्राउ गरेको थियो। उक्त ट्रक नुवाकोट हुँदै त्रिशुली निस्केर रसुवागढी हुँदै केरुङ चिनिया नाका जाने तयारीमा रहेको प्रहरीको दाबी छ।
रसुवा हुँदै केरुङतर्फ जाँदैछ भन्ने सूचना आइसकेपछि हाम्रो यहाँबाट टोलीहरू परिचालन हुन्छ, त्यसलाई हामी भेरिफाई गर्ने गर्छौँ। त्यसपछि हामीलाई पनि हामी एउटा के निष्कर्षमा पुग्छौँ भने पक्कै पनि केही न केही शङ्कास्पद गतिविधिहरू भएको हुनसक्छ भन्ने लागिसकेपछि हामी त्यो हामीलाई सूचना प्राप्त भएको सवारी साधनलाई फलो गर्छौँ। त्यसपछि करिब करिब 11 बजेतिर बेलुकाको समयमा त्यो सवारी साधन टोखादेखि यो झोरको एरियामा देखा पर्छ। त्यसपछि यहाँबाट परिचालन भएको टोलीले त्यसलाई गाडीलाई नियन्त्रणमा लिन्छ। नियन्त्रण लिँदा चालक हुन्छन् त्यो गाडीमा, चालकले अनभिज्ञता व्यक्त गर्छन् त्यो अवस्थामा। त्यसपछि हामीलाई थप अनुसन्धान गर्न जरुरी देख्यौँ र रातिको समय भएको कारणले गर्दाखेरि सुरक्षाको दृष्टिकोणबाट पनि त्यो सवारी साधनलाई हामीले कार्यालयमा ल्याएर थप अनुसन्धान गर्ने निष्कर्षमा पुग्यौँ।
25 करोड बराबरका डलर बरामद भएपछि यसको रुट र पुग्ने गन्तव्य, डलरसँगै पक्राउ परेका व्यक्तिको पृष्ठभूमि र पक्राउ परेकाको बयानलाई आधार बनाउँदै प्रहरीले 25 करोडको नेक्सस सुनसँग जोडिएको छ। रसुवाबाट सीमा पार गरेर अवैध रूपमा चीन पुग्ने र उताबाट सुन खरिद गरेर ल्याउने गरेको प्रहरीको दाबी छ। डलरलाई सुनसँग जोडेको प्रहरीले यसका मालिकका बारेमा भने केही खुलाएको छैन। प्रहरी उच्च स्रोतका अनुसार 25 करोडका मालिक नेपाली नागरिक नै रहेको आशंका गरिएको छ। 25 करोडका मालिक नेपाली नागरिक रहेको आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। यसअघि सुन प्रकरणमै मुद्दा चलेर छुटेका व्यक्तिको रकम हुन सक्ने भन्दै प्रहरी ती नागरिकलाई अनुसन्धानको केन्द्रमा राखेको छ। अहिले प्रहरीले त्यही कोणबाट अनुसन्धान चलाइरहेको छ। प्रहरीले अहिले 25 करोड रुपैयाँका मालिक रहेको आशंकामा यसअघि एकपटक सुन तस्करीकै मुद्दा चलेका व्यक्तिमाथि केन्द्रित भएर अनुसन्धान गरेको छ, तर प्रहरीले उक्त नाम सार्वजनिक गर्न चाहेको छैन। प्रहरीका अनुसार ती व्यक्ति विरुद्ध यसअघि राजस्व अनुसन्धान विभागले मुद्दा चलाएको थियो। त्यसबेला उनी धरौटीमा रिहा भएका थिए। उक्त रकम उनै व्यक्तिको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। यता प्रहरीले मंगलबारको पत्रकार सम्मेलनमा भने 25 करोडसहित पक्राउ परेका व्यक्ति यसअघि समेत 7 किलो सुनमा पक्राउ परेर जेल गएका व्यक्ति रहेको आपराधिक प्रवृत्ति भएकाले केही नखुलाउँदा मालिक पहिचान गर्न कठिन भएको बताएको थियो।
सिन्धुपाल्चोक निवासी केरुङ लामा हुन्। यिनी अहिले लामो समयदेखि काठमाडौँमै बसोबास गर्छन् र यिनको विगतलाई हेर्ने हो भने यिनी 73 सालदेखि 2078 सालसम्म 5 वर्षसम्म यिनी कारागार अथवा अन्य योभन्दा पहिला नै कानुनी दायरामा आएर कारागारको एउटा सजाय भुक्तान गरेर बाहिर निस्केका व्यक्ति हुन्। योभन्दा पहिला पनि यिनी एउटा यस्तै गरी रसुवातिरबाट नेपाल काठमाडौँतर्फ आउँदै गरेको एउटा ट्रकबाट सुन बरामद हुन्छ। त्यति बेला पनि यिनी भरियाको रूपमा प्रयोग भएको देखिन्छ।
भरिया कुसाङको आर्थिक अवस्था केलाउने हो भने यो गाडी नै किन्ने हैसियतमा उनको परिवार र उनी नरहेको प्रहरी अधिकारीहरू बताउँछन्। सामान्य किसान परिवारका कुसाङले चलाएको ट्रक उनका आमाको नाममा रहेको एसपी आचार्यको भनाइ छ। पक्राउ परेका कुसाङ सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 नम्बर वडाका व्यक्ति हुन्। उनले प्रहरी समक्ष उक्त ट्रक भाइले खरिद गरेर आमाको नाममा पास गरिदिएको दावी गरेका छन्। उनको परिवारमा बाआमा, 4 दाजुभाइ र एक बहिनी छन्। प्रहरीले समेत उनको आर्थिक अवस्था कमजोर रहेको सूचना पाएपछि ट्रक खरिदबारे समेत अनुसन्धान अघि बढाएको छ। उक्त ट्रक सुन तस्करको समूहले नै खरिद गरेर प्रयोग गर्न दिएको त होइन भन्ने कोणबाट प्रहरी अनुसन्धानमा अघि बढेको छ। प्रहरीका साथै यो प्रकरणको अनुसन्धान राजस्वले पनि सुरु गरेको छ। एसपी आचार्यका अनुसार कुसाङलाई मङ्गलबार नै युरो, डलर र ट्रक सहित राजस्व अनुसन्धान विभागको कार्यालय हरिहर भवन ललितपुर बुझाइएको छ।
यो पुरानोमा पनि यो कुसाङ लामा चाहिँ राजस्व छली तथा सुन चोरी पैठारी कसुरमा पक्राउ परेको अभियुक्त हुन् र उनले चाहिँ 5 वर्ष त्यतिखेर पनि 5 वर्षको चाहिँ कैद भुक्तान गरेर छुटेको मान्छे हुन्। यो हाम्रै पहिले महाशाखाले पनि पक्राउ गरेर यिनलाई जेल पठायो। यो जफत गरिएको सामानहरू चाहिँ भन्सार तथा राजस्व छरी अवैध विदेशी मुद्राको कारोबार गरेको हुँदा निजलाई विदेशी विनिमय ऐन नियमावली ऐन 2019 बमोजिम कसुरमा हदैसम्म कारबाही तथा थप अनुसन्धानको लागि राजस्व विभाग हरिहर भवन चाहिँ पठाउँदैछ।
उनीमाथि राजस्व छली तथा विदेशी मुद्राको कारोबार गरेको हुँदा विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को कसुरमा उच्च अदालत पाटनबाट म्याद लिएर विभागले अनुसन्धान अघि बढाएको छ। कुसाङलाई ना 7 ख 1652 नम्बरको ट्रकसहित प्रहरीले झोरबाट पक्राउ गरेको थियो। उक्त ट्रकमा 25,19,24,950 रुपैयाँ बराबरको युरो र अमेरिकी डलर बरामद भएको थियो। उनी कुसाङ यसअघि 2073 पुस 13 गते पनि 7 किलो सुनसहित कलङ्कीबाट पक्राउ परेका थिए। त्यति बेला उनी रसुवा नाकाबाट गल्छी हुँदै काठमाडौँ आइरहेका थिए। बा 8 च 7420 नम्बरको हाइलक्स गाडीबाट उनी 7 किलो सुनसहित पक्राउ परेका थिए। कुसाङले चलाएको गाडीको एयर फिल्टरमा लुकाएको अवस्थामा सुन बरामद भएको थियो। यो प्रकरणमा उनी 5 वर्ष जेल बसेर 2078 सालमा मात्रै छुटेका थिए। अहिले फेरि ठूलो मात्रामा डलर र युरोसहित कुसाङ लामा पक्राउ परेका छन्।